आज हामी नेपालको सेयर बजारको बारेमा, खास गरेर यो सेयर धितो कर्जाका विषयमा र कमोडिटी मार्केट सञ्चालन गर्ने, कमोडिटी स्टक एक्सचेन्ज सञ्चालन गर्ने विषयमा जुन सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ अधिवक्ता रविश पोखरेलले, उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीको पहिलो टपिक चाहिँ यो सेयर धितो कर्जाको क्याप हुनेछ र त्यसपछि हामी अर्को भिडियो, अलग्गै भिडियो बनाउनेछौँ उहाँसँग कुराकानी गरेर। यो चाहिँ कमोडिटी मार्केटका विषयमा हुनेछ। म अधिवक्ता रविश पोखरेल सरलाई स्वागत गर्दछु यो सेयर च्यानल कार्यक्रममा। सर, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
यो भनौँ न, अब कमोडिटी मार्केटका विषयमा चाहिँ यो पहिला यो सेयर धितो कर्जाको क्यापमा कुरा गरेपछि कुरा गरौँला। अहिले चाहिँ तपाईँले यो सेयर धितो क्याप चाहिँ लाग्नु हुँदैन थियो, यो चाहिँ यसले यो चाहिँ संविधान विपरीत छ, अनि यसले चाहिँ लगानीकर्ताहरूलाई डुबायो धेरै, अनि देशमा लगानी आकर्षित गरेन, सेयरको मूल्य घटायो, धेरै लगानीकर्ताहरूले पैसा गुमाए, यो चाहिँ र ऐनको दुरुपयोग गर्यो केन्द्रीय ब्याङ्कले, राष्ट्र ब्याङ्कले भन्ने लगायतका माग राखेर जुन रिट दायर गर्नुभएको छ, यसमा चाहिँ तपाईँका, मैले चाहिँ थोरै कुरा राखेँ तपाईँको रिटको, र अहिले बजारमा लगानीकर्ताहरूले नि यही माग गरिराखेका हुन्, यही गुनासो गरिराखेका हुन्। तपाईँले त्यो लगानीकर्ताहरूको गुनासोलाई एक किसिमले सम्बोधन गर्न खोज्नु भएको छ। त तपाईँ अदालत चाहिँ कहिले जानुभएको थियो रिट लिएर?
अदालत गएको त यो कति गते छ, यो असार, ठ्याक्कै मलाई अहिले चाहिँ डेट चाहिँ ठ्याक्कै याद भएन होइन, लगभग लगभग एक महिना बढी भइसक्यो। असार 6 गते, असार 6 गतेतिर चाहिँ रिट दर्ता भयो।
त्यही त। अनि अदालतले चाहिँ के कारण देखाउ आदेश जारी गरेको?
हजुर, यो चाहिँ अदालतबाट चाहिँ अग्राधिकारको अधिकार व्यवस्था सहितको चाहिँ कारण देखाउ आदेश आएको हो।
अर्को पेशी कहिले छ? त्यो फेरि पेशी तोकिएको छ अदालतबाट, सर्वोच्चबाट?
अब चाहिँ तारिक चाहिँ 26 गतेको लागि छ। अनि त्यसपछि चाहिँ पेशी तोकिने हुन्छ।
26 भन्नाले कति, कुन महिनाको?
ए असार 26 गतेको
ए अच्छा, अब त्यसपछि चाहिँ
तारिक चाहिँ असार, हजुर, तारिक असार 26 गतेलाई भयो। त्यसपछि अब उहाँहरूले चाहिँ पेशी तोक्नुहुन्छ, त्यसपछि अनि छलफलमा
यो चाहिँ
जान्छ। हजुर,
छिटै टुङ्गिएला अदालतबाट भन्ने देखिन्छ कि कस्तो देखिन्छ?
छिटै टुङ्गिनुपर्छ यो विषय।
छिटै टुङ्। खास तपाईँले यो जुन रिट दायर गर्नुमा चाहिँ जुन अलिकति छोटो रूपमा मैले भने, तपाईँले पनि भन्नु, तपाईँका माग चाहिँ के हुन्?
हजुर
यो सेयर धितो कर्जा चाहिँ किन लगाउनु हुँदैन थियो राष्ट्र ब्याङ्कले भन्ने तपाईँको भनाइ हो?
हो, फर्स्टमा चाहिँ अब यसमा मागेको भनेको चाहिँ अब यो जुन क्याप छ होइन, यो चाहिँ खारेज गरिनुपर्छ होइन। अहिले चाहिँ जुन 15 करोड र 20 करोडको थियो छ होइन, यो चाहिँ खारेज गरिनुपर्छ।
हजुर,
अनि अर्को भनेको चाहिँ अब राष्ट्र ब्याङ्कको चाहिँ पोलिसी जुन नीति आउँछ त्यसले चाहिँ बजारमा चाहिँ सकारात्मक तथा नकारात्मक दुइटै इम्प्याक्ट पार्न सक्छ नि त, पोजिटिभ र नेगेटिभ दुइटै हुनसक्छ। त्यो कुरा पोलिसी लिएर आउनुभन्दा अगाडि होइन उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पनि मनन गरेर होइन त्यसले चाहिँ नेगेटिभ पनि पार्न सक्छ भन्ने हिसाबमा चाहिँ अब यो कुरा चाहिँ रिसर्च गरेर चाहिँ अध्ययन अनुसन्धान गरेर त्यसले चाहिँ कस्तो असर पार्छ त्यो कुराहरू विस्तृत अध्ययन गरेर मात्र पोलिसीहरू चाहिँ लिएर आउनुहोस् भनेर लिएर आउनको लागि चाहिँ परमादेशको पनि माग छ। यसमा चाहिँ उत्प्रेषण र परमादेश गरेर चाहिँ यो कुरा चाहिँ माग राख्या हो।
जस्तो अब भन्नु न, यो तपाईँले भन्दाखेरि संविधानको धारा 2 को खण्ड 6 र धारा 25(1) विपरीत भन्नुभएको छ। तपाईँले चाहिँ अब नागरिकका के के अधिकार खोसियो भनेर र त्यो अधिकार पुनर्स्थापित गर्नु पर्यो भन्ने तपाईँको माग हो?
हजुर हजुर हो। अब त्यो राइट्सको कुरा अब यसमा छँदैछ होइन, कन्स्टिट्युसनल राइट्स, फन्डामेन्टल राइट्सहरू होइन, हाम्रो चाहिँ हक अधिकारहरू भनेपछि सब यो चाहिँ नागरिकको चाहिँ सम्पत्ति सम्बन्धीको अधिकारको कुरा आयो नि त यसमा होइन। त्यो भने त अब सम्पत्ति आर्जन गर्ने, सम्पत्ति व्यावसायिक लाभ प्राप्त गर्ने, सम्पत्तिको कारोबार गर्ने अधिकारहरू संविधानले चाहिँ हामीलाई चाहिँ होइन त्यो अधिकार दिएको अधिकारहरू हो। अनि चाहिँ अब यो त एउटा पेसा व्यवसाय पनि भयो नि त होइन, सेयर बजार। अब यो सम्बन्धी त संविधानमा त चाहिँ हाम्रो राइट्स त संविधान चाहिँ ग्रान्ट गरेको हो होइन, त्यसको एगेन्स्टमा भयो भनेर चाहिँ यो चाहिँ एउटा त अधिकारको हनन भयो होइन, अनि चाहिँ त्यो कुराको लागि भयो। अर्को अब यसले चाहिँ अब यो पोलिसीले चाहिँ अब चाहिँ पोजिटिभ इम्प्याक्ट पनि देखाएको छैन मार्केटमा, राम्रो चाहिँ देखेको छैन होइन। यो पोलिसीको कारणले गर्दाखेरि चाहिँ जुन यो क्याप भन्ने कुरा उहाँहरूले चाहिँ जुन भन्नुहुन्छ नि, त्यो डिपोजिटर्सलाई उहाँहरूले आफ्नो साइडमा चाहिँ एउटा डिपोजिटर्सको पोइन्ट अफ भ्यूबाट मात्र हेर्नुहुन्छ कि होइन। यो चाहिँ एउटा म फर इक्जाम्पल एउटा चाहिँ कोइनमा सिक्काको दुइटै पार्ट हुन्छ नि त होइन। एउटा पार्ट चाहिँ अब मैले भन्दाखेरि चाहिँ एउटा पार्ट चाहिँ अब डिपोजिटर्सको चाहिँ भयो भने अर्को चाहिँ भने चाहिँ अब यो फाइनेन्सियल स्टेबिलिटी पनि त हो नि होइन। फाइनेन्सियल स्टेबिलिटीलाई पनि त नि सँगसँगै लिएर जानुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ अलि यसमा चाहिँ उहाँहरूले चाहिँ होइन यसमा चाहिँ हेर्न त्यो कुरालाई चाहिँ वास्ता गर्नु भएन होइन। यसको चाहिँ असर चाहिँ मार्केटमा कस्तो पर्छ भन्ने कुरा चाहिँ वास्ता गर्नु भएन। त्यसको चाहिँ इम्प्याक्ट चाहिँ नराम्रो असर पनि बजारमा परेको छ।
हो नि, राष्ट्र ब्याङ्कले त जहिले पनि अब मैले चाहिँ भनौँ न लामो अवधि पत्रकारिता गर्दाखेरि पनि सेयर बजारसँग सम्बन्धित नीतिहरू चाहिँ छिनछिनमा परिवर्तन गर्ने र मान्छे लगानीकर्ताहरूलाई चाहिँ एकदमै भनौँ न अब राष्ट्र ब्याङ्कले चाह्यो भने मूल्य बढाउने नीति ल्याउने अनि उसलाई मन लाग्यो भने घटाउने नीति ल्याउने, त्यो त बजार होइन नि। बजारलाई त केन्द्रीय ब्याङ्कले सरकारी निकायले जसले नीति तर्जुमा गर्छ तिनीहरूले त बजार अनुरूप अब भनौँ न 100को मूल्यको सेयर चाहिँ 10,000 पुग्छ भने पनि त्यो बजारलाई नै करेक्सन गर्न दिनुपर्छ। अनि 10,000 पुगेको छ 100को सेयर भने पनि त्यो बजारले नै करेक्सन गरेर यदि बढी भएको छ भने बजारले नै करेक्सन गर्छ र घटाउँछ भन्ने मान्यता विपरीत चाहिँ पोलिसी हस्तक्षेप गरेर जस्तै यही सेयर कर्जाको क्याप लगाइएको छ त्यसरी नै पटक पटक के यो अहिले एकपटकमा अहिले मात्रै तपाईँले मुद्दा लिएर जानुभयो, नत्र कसैले मुद्दा लग्न पनि डराउने भन्यो भने केही अब के भन्छ भने इन्भेस्टरहरू चाहिँ अब हामीले मुद्दा लिएर गयौँ भने त हामीलाई कहाँ राष्ट्र ब्याङ्कले कहाँ असिलो पार्छ भन्छ।
हजुर।
अब तपाईँ चाहिँ एउटा अधिवक्ताको रूपमा सायद कानुनको सँग परिचित भएर डराउनु भएन होला, नत्र धेरैजना चाहिँ के भन्छ भने यो कहाँ मुद्दा लिएर जानु, हामीलाई त राष्ट्र ब्याङ्कले कहाँ असिलो पार्छ, अब हामी त मुद्दा मामिला गर्न सक्दैनौँ भन्छ। तपाईँलाई त त्यस्तो लागेन नि मुद्दा दायर गर्दाखेरि?
होइन, लागेन होइन। उहाँ यो त हाम्रो यो त अब उहाँ मैले चाहिँ अब एउटा चाहिँ होइन नागरिकको राइट्स चाहिँ को पोइन्ट अफ भ्यूबाट गएँ होइन, एज अ नागरिक भएर उहाँहरूले पनि आफ्नो चाहिँ त्यो गरिरहनु भएको छ होइन। तर त्यसको एगेन्स्टमा चाहिँ अब मैले चाहिँ आफ्नो राइट्सको लागि होइन सबैको राइट्सको लागि लिएर जाने कुरा हो। त्यसमा चाहिँ उहाँहरूले चाहिँ अन्यथा मान्नुपर्ने कुरा हुँदैन र मान्नु पनि भएको छैन त्यो विषयमा।
तर धेरैजना चाहिँ डराउने रहेछ हाम्रो समाजमा चाहिँ, भनौँ न सरकार विरुद्ध, राष्ट्र ब्याङ्क विरुद्ध अथवा पुलिस विरुद्ध जान चाहिँ को मुद्दा हाल्न चाहिँ डराउने रहेछ। त्यो धेरै इन्भेस्टरहरू, उद्योग व्यापार गर्ने मान्छेहरू चाहिँ कहाँनिर असिलो पर्छ, अब सानोतिनो कमजोरी कतै हुनसक्छ, त्यही कमजोरीहरूलाई उठाएर झन् असिलोमा पारिदिन्छ, हामी चाहिँ मुद्दा मामिला गर्दैनौँ भन्दो रहेछ। मैले केही प्रसङ्गहरूमा यही चाहिँ कुरा गर्दाखेरि तपाईँले जसरी भन्नुभयो त्यसको विपरीत चाहिँ इन्भेस्टरहरू चाहिँ व्यापारी, उद्योग व्यापारीहरू चाहिँ एकदमै त्यो डराएको के, बोल्नै डराउने, राष्ट्र ब्याङ्क विरुद्ध सरकार विरुद्ध बोल्नै डराउने त्यो अवस्था अहिले पनि, अहिलेको प्रजातान्त्रिक समाजमा पनि हामी प्रजातान्त्रिक समाज निर्माण भयो भन्छौँ, त्यस्तो अवस्था चाहिँ किन रहिराखेको देख्नुहुन्छ तपाईँले यो मुद्दासँग सम्बन्धित भएर भन्दा?
अनि अब उहाँहरूलाई चाहिँ अब त्यस्तो लाग्या हुनसक्छ होइन, लोनहरू अब त्यस्तो मान्नुपर्ने कुरा त होइन त्यो कुरामा चाहिँ होइन। आफ्नो चाहिँ राइट्सको विषयमा त जसले पनि जान सक्छ होइन, अब अदालतमा जान सक्छ। त्यो विषयमा चाहिँ अब असहजिलो चाहिँ अब ब्याङ्कबाट त्योबाट उहाँहरूलाई त्यस्तो लाग्या हुनसक्छ, तर त्यस्तो सोच्नुपर्ने कुरा चाहिँ केही पनि छैन त्यसमा।
यो चाहिँ जुन 120 दिन 180 दिनको औसत मूल्य अनि त्यसको चाहिँ 65% 70% मात्रै कर्जा दिए हुन्छ भन्ने राष्ट्र ब्याङ्कको निर्देशन पछि पनि अनि फेरि यो 4 र 12 15 र 20 करोडको सीमा लगाउनु हुँदैन थियो भन्ने कुरा तपाईँले तपाईँको रिटमा उल्लेख गर्नुभएको छ। यो चाहिँ यसमा चाहिँ तपाईँको त अरू थप केही कुरा छ?
यसमा चाहिँ भन्न खोजेको कुरा चाहिँ त्यसमा चाहिँ एक वर्ष लगभग एक वर्षको टाइम पिरियडमा चाहिँ सुरुमा चाहिँ खुकुलो नीति लिएर आउनुभयो, मार्केट फेभरको चाहिँ नीति लिएर आउनुभयो। त्यो बेला चाहिँ यो कोरोनाको पिरियडको कारणले गर्दाखेरि बजारहरू चाहिँ त्यो नभयो, अलि के अरे बजारहरू चाहिँ सबै बन्द भएको। अनि त्यो चाहिँ त्यो बेला चाहिँ अब अलिकति चलायमान गर्नको लागि चाहिँ होइन सबै कुरा लिबरल भएर जानुभयो उहाँहरू। अनि चाहिँ लगभग एक वर्षपछि नै अब लगानी चाहिँ आउन थाल्यो। त्यसपछि भइसकेपछि चाहिँ त्यो चाहिँ एउटा चाहिँ पेल्ने हिसाबले जानुभयो होइन। त्यो चाहिँ लगानीकर्ताहरूलाई चाहिँ सोझै भनेपछि अब यो त सोझै फसिएको जस्तो भयो नि त। लगानीकर्ताहरू त लगानी गर्नुभयो अनि त्यसपछि चाहिँ फेरि पेलिने भयो होइन। सुरुमा चाहिँ खोलिदिनु भयो, सजिलो बनाइदिनु भयो, अनि त्यसपछि लगानीकर्ताहरूले चाहिँ लगानी गर्दै जानुभयो, अरू सबैले लगानी गर्दै जानुभयो, त्यसपछि पेल्नुभयो भने त होइन। यो चाहिँ त्यो त राम्रो कुरा त होइन नि त होइन। एउटा चाहिँ अब ट्याक्सको लागि चाहिँ सहज गर्नुभयो उहाँहरूले सुरुमा, अनि कारोबार पनि भयो, सब बजार खुलेपछि उहाँहरूलाई ट्याक्स कलेक्सन गर्न पनि सजिलो भयो। र केही अवस्थामा पुगिसकेपछि चाहिँ केही अलिकति चाहिँ भइसकेपछि फेरि पेल्ने हिसाबले आउनु हुँदैन थियो भन्न खोजेको। त्यो चाहिँ पोलिसीमा चाहिँ सामञ्जस्यता भएन, पोलिसीमा एकरूपता भएन, पोलिसीमा स्टेबल पोलिसी भएन। त्यो कुराले चाहिँ होइन चाहिँ अब मनोबललाई त इम्प्याक्ट पार्छ नि त। त्यही भएर त्यो कुरा चाहिँ राम्रो कुरा होइन भन्न खोजेको। त्यसमा
जस्तो तपाईँले अर्को कुरा नि एनआरबी एन 2058ले जुन 79को दफा 79ले दिएको अधिकारको चाहिँ केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले दुरुपयोग गर्यो भन्नुभएको छ। त्यो चाहिँ कुन त्यसमा तपाईँको अलिकति फर्दर कुराहरू के हुन सक्छन् भन्नु त?
अधिकारको चाहिँ अधिकार भन्नेको के को लागि भन्दा चाहिँ समाजमा राम्रो गर्नको लागि होइन। त्यो पोलिसी त्यो एउटा चाहिँ सबैको भलो हुने हिसाबले पोलिसी लिएर आउने हो होइन। अधिकार भने त त्यसको लागि हो नि त। अधिकारको चाहिँ सही तरिकाले चाहिँ उपयोग भएन भन्न खोज्या हो त्यसमा चाहिँ होइन। अब उहाँहरूको जस्तै अब उहाँहरूको चाहिँ नागरिकको चाहिँ सम्पत्तिको रक्षा गर्ने होइन, त्यो हिसाबले पनि त सोच्नु पर्थ्यो। त्यो चाहिँ कसरी अब एकैचोटि डाइरेक्ट अब अरू उपायहरू अवलम्बन गर्दाखेरि हुन सक्थ्यो कि डाइरेक्ट भनेर चाहिँ त्यतातिरबाट चाहिँ जानु हुँदैन थियो भन्न खोजेको त्यो चाहिँ।
जस्तो अब अर्को भन्नु न, तपाईँले कसिलो मौद्रिक नीति र लचिलो मौद्रिक नीतिको कुरा गर्दै कसिलो मौद्रिक नीतिले चाहिँ लगानीकर्ता मर्मात भएको, अब लगानी डुबेको कुरा पनि तपाईँले उल्लेख गर्नुभएको छ, अरबौँ रुपियाँ डुबेको कुरा।
हजुर
त्यसले हेर्दाखेरि चाहिँ के तपाईँको चाहिँ अब यो सेयर कर्जासँग सम्बन्धित नीति चाहिँ राष्ट्र ब्याङ्कले चलाउनु हुँदैन यसरी भन्ने हो कि मुख्य माग चाहिँ के हो तपाईँको?
हो हो हो, त्यसमा त्यो सेयर बजार सम्बन्धी अब त्यो चाहिँ डाइरेक्ट हस्तक्षेप गर्ने होइन, त्यसरी सेयर बजारमा चाहिँ अङ्कुश लाग्ने किसिमको चाहिँ नीति चाहिँ लिएर आउनु हुँदैन। त्यस्तो किसिमको नीति कहिले पनि त्यो नीति चाहिँ लिएर आइनु हुँदैन भन्ने कुरा हो होइन। त्यो नीति चाहिँ त्यस्तो सेयर बजारमा डाइरेक्टली चाहिँ हस्तक्षेप हुने किसिमको, डाइरेक्टली चाहिँ इफेक्ट पर्ने किसिमको, झन् त्यो सेयर बजारमा लगानी गर्नको लागि जुन लोन लिइन्छ लोनको भोल्युमै तोक्ने भनेको होइन, अनि चाहिँ भने त त्यो त डाइरेक्ट इम्प्याक्ट पार्ने कुरा हो नि त। त्यस्तो किसिमको चाहिँ नीति कहिले पनि ल्याइनु हुँदैन भन्न खोजेको थियो।
जस्तो अब मेरो सम्पत्ति चाहिँ धितो राखेर कर्जा नपाउनु अथवा बेच्न तपाईँले अब त्यो संस्थापक सेयर किनबेचमा पनि स्वीकृति लिनुपर्ने, बेचबिखन गर्न सिधै बजारमा बेच्न नपाइने कुरा उल्लेख गर्नुभयो तपाईँको रिटमा त्यो कुरा पनि छ कि यो लोनको क्यापको कुरा मात्रै हो?
लोनको क्यापको मात्रै कुरा हो यसमा त, अहिले लोनको क्यापको मात्रै हो।
जस्तो अब सम्पत्ति भनौँ न बेचबिखन गर्न नपाउनु अनि लोन लिन नपाउनु भनेको त त्यो त सम्पत्तिको अधिकार पनि हनन भएको हो नि, संविधानले दिएको सम्पत्तिको अधिकारको होइन र?
हो, हजुर, हो हो, त्यही सम्पत्तिको अधिकार कुरा अघि आइसक्यो होइन। आफ्नो सम्पत्ति किन्न पाउनु बेच, तर अब डाइरेक्ट हेर्दाखेरि चाहिँ सम्पत्ति किन्न रोकेको छ र भन्ने जस्तो कुरा हुन्छ होइन। तर नीतिगत हिसाबले जाँदाखेरि त कुनै नीतिले त अब गइसकेपछि त त्यसले चाहिँ लगानीकर्ताहरूलाई बेच्नलाई चाहिँ बाध्य बनाइन्छ। अब चाहिँ मार्केट डाउन हुन्छ, अब चाहिँ त्यो हुन्छ भनेर आफ्नो सम्पत्ति जबरजस्ती बेच्नु पर्यो नि त, घाटा खाएर पनि बेच्नुपर्ने हुन्छ, अवस्था आउँछ होइन। अब मार्केट फेभरको पोलिसी नआइसकेपछि चाहिँ त्यस्तो किसिमको पोलिसी चाहिँ आउनु हुँदैन भन्न खोजेको त्यसमा।
जस्तो अब यो अहिलेको एउटा चाहिँ यो रिट पर्यो, तपाईँले रिट हाल्नुभयो, नत्र अब यो सेयर कर्जासँग सम्बन्धित भएर चाहिँ यो 20औं वर्ष अगाडिदेखि 2 दशक भन्दा अझ बढी भन्न नि सकिएला, तर मैले चाहिँ 2 दशकदेखि हेर्दाखेरि नै केन्द्रीय ब्याङ्कले चाहिँ सेयरसँग सम्बन्धित नीतिहरू चाहिँ कर्जासँग, सेयर कर्जासँग सम्बन्धित नीतिहरू चाहिँ चलाइरहने र उसले जता चाहन्छ बजारलाई त्यता लैजाने। उसलाई अब बढाउनु मन लाग्यो भने बढाउने नीति ल्याउने, खुकुलो नीति ल्याउने, अनि घटाउनु मन लाग्यो भने टाइट नीति ल्याउने। अब यो चाहिँ नेपालको सेयर बजारलाई चाहिँ अस्थिर बनाउन चाहिँ राष्ट्र ब्याङ्कको नीतिहरू चाहिँ एकदमै अस्थिर नीतिहरू जिम्मेवार छ र बजारमा चाहिँ लगानी, दीर्घकालीन लगानी भन्दा सट्टेबाज लाई प्रोत्साहित गर्नमा चाहिँ सरकार नै क्रियाशील छ। त्यो बजारलाई चाहिँ एउटा भनौँ न इन्भेस्टमेन्टको क्षेत्र हो भनिन्छ जुन अन्तर्राष्ट्रिय क्षेत्रमा, नेपालमा चाहिँ त्यो एउटा चाहिँ जुवाघर हो भन्ने बनाउनमा चाहिँ सरकारी नीतिहरू नै जिम्मेवार छन्। त्यो एउटा त्यो मध्येको एउटा नीति चाहिँ केन्द्रीय ब्याङ्कको, राष्ट्र ब्याङ्कको यो सेयर कर्जा सम्बन्धी नीति हो। यो सँगै जोडेर
हो, यस्तो, हजुर, हो, यस्तो किसिमको चाहिँ पोलिसी आउनु हुँदैन सेयर बजारमा चाहिँ। अब चाहिँ डाइरेक्ट होइन इन्फ्लुएन्स गर्ने किसिमको चाहिँ पोलिसी आउनु हुँदैन। अनि उहाँहरूले चाह्यो भने चाहिँ बजारलाई माथि लिएर आउने चाहने, अनि फेरि उहाँहरूको आफ्नो त्यो उसमा चाहिँ बजारलाई आफ्नो कन्ट्रोलमा राखेको जस्तो देखियो नि त यो सबै कुराहरू होइन।
हो,
यो त राम्रो कुरा होइन, त्यो हिसाबले पनि हो।
जस्तो 62 लाख अहिले डिम्याट खोल्ने सेयर बजारमा पुगेछन्, तपाईँले नि त्यही हाराहारीमा 50 लाखको कुरा इन्भेस्टर पुगिसके भन्ने कुरा उल्लेख गर्नुभएको छ। नेपालीहरू 62 लाख नेपालीहरू सेयर बजारमा आबद्ध छन्। अब हाम्रो जनगणना अनुसार 3 करोड नेपाली मान्ने हो भने पनि भनेको त त्यो त धेरै ठुलो सङ्ख्या हो। अब यसको अर्थ अब त्यो बजारमा चाहिँ यतापट्टि सेयर धितो कर्जामा यस्तो क्याप लगाउने, अनि अन्तर्राष्ट्रिय बजारमा चाहिँ के हुन्छ भने ब्रोकर मार्फतै त्यो मार्जिन लेन्डिङ भन्छ त्यसलाई, त्यो चाहिँ 1 बराबर 3, तपाईँसँग 1 लाख भयो भने उसले कम्तीमा ब्रोकर मार्फत 3 लाख अथवा 4 लाख रुपियाँ चाहिँ त्यो सबै कम्पनीमा लागु हुँदैन, राम्रो कम्पनीको सेयरमा मात्रै तपाईँले त्यो लोन प्रयोग गर्न पाउनुहुन्छ, त्यसरी प्रयोग गर्न पाउँछ। नेपालमा चाहिँ त्यो पनि सुरु नगर्ने, अनि भनेको चाहिँ एउटा सम्पत्तिलाई चाहिँ चलायमानै हुन नदिने। तपाईँले त्यो विदेशी लगानी हतोत्साही गर्ने कुरा नि उल्लेख गर्नुभएको छ रिटमा, भनेपछि त्यो जब आन्तरिक देशभित्रका लगानीकर्ता परिचालित हुँदैनन् भने विदेशी लगानी त कसरी आउन सक्छ र?
हजुर,
त्यो तपाईँको कुरा, त्यो कुरा नि जायज छ।
हो, त्यसले चाहिँ अब विदेशी लगानीलाई त जुन कन्ट्रीमा चाहिँ पहिले त उनीहरूले हेर्ने त गभर्मेन्टहरूको कस्तो पोलिसी आउँछ, त्यहाँ त केही प्रेडिक्सनै गर्न सकिँदैन, भोलि के हुन्छ नै थाहा हुँदैन होइन।
हो।
अनि अर्को कुरा चाहिँ अब जस्तै उहाँहरूले जुन यो राष्ट्र ब्याङ्कको कुरा छ, यो प्रोडक्टिभ भएन, प्रोडक्टिभ भएन भनेर सोझै चाहिँ हस्तक्षेप गरिरहनु भएको छ होइन। प्रोडक्टिभ बनाउने त जिम्मा त उहाँहरूकै हो नि त। बजार आफैमा चाहिँ त्यहाँ प्रोडक्सन गर्ने ठाउँ होइन नि त बजार होइन। प्रोडक्टिभ र अनप्रोडक्टिभ भन्ने कुरै हुँदैन बजारमा। बजारलाई चाहिँ प्रोडक्टिभ बनाउने कि नबनाउने भन्ने कुरा मात्र, प्रोडक्टिभ बनाउने भनेर सोच्नुपर्ने हो सबैले होइन। अब चाहिँ बजार आफै प्रोडक्सन हुने कुरा त त्यहाँ हुँदैन। त्यो प्रोडक्टिभ भन्नुपर्ने कुरै छैन सेयर बजारमा, अनप्रोडक्टिभ भन्नुपर्ने कुरै छैन सेयर बजारमा। त्यसलाई त त्यो सेयर बजारलाई त एउटा त त्यो पुँजी कारोबार हुने ठाउँ हो, जसको उपयोग गरेर चाहिँ भोलि चाहिँ प्रोडक्सनमा चाहिँ फेसिलिटेट गर्न सकिन्छ होइन। अरू चाहिँ धेरै बेनिफिट हुन्छ नि त त्यो भयो भने त। अनि फरेन इन्भेस्टरहरू जुन कन्ट्रीमा चाहिँ प्रेडिक्टेबल पोलिसी छैन, जुन कन्ट्रीमा चाहिँ होइन कस्तो किसिमको पोलिसी आउँछ, आज एउटा पोलिसी आउँछ भोलि अनप्रेडिक्टेबल इन्भाइरोमेन्ट जस्तो कि मौसम हुन्छ नि त, आज घाम लाग्छ पानी पर्छ के हुन्छ, कहिलेकाहीँ त्यो मौसम हुन्छ नि, त्यस्तै टाइपले त चलेर त फरेन इन्भेस्टरले त कुनै पनि हालतमा आउँदैन नि होइन।
आउँदैन।
आफ्नो त पुँजीको त सुरक्षा त खोजिहाल्छ नि सबैले। त्यो हिसाबले चाहिँ अनप्रेडिक्टेबल भएको भयो अनि यो कुराहरूले इम्प्याक्ट पारिरहेछ।
त्यही त, तपाईँले अर्को विरोधाभासपूर्ण भनौँ न, एक वर्षकै नीति विरोधाभासपूर्ण हुने, एकल कर्जा सीमा हुँदाहुँदै चाहिँ फेरि यो सीमा 15 र 4 र 12, 15 र 20 करोडको कुरा तोक्ने भने समग्रमा तपाईँ चाहिँ अब यो लगानीको अवसर खुम्चाइयो, संविधान प्रदत्त अधिकार खोसियो भनेर जुन एउटा लगानीकर्ताको पक्षमा एउटा बोल्नु भएको छ, यसले चाहिँ अहिले सेयर बजारका लगानीकर्ताहरू तपाईँसँग कुराकानी गर्छन् कि गर्दैनन्, के भन्छन् अहिले?
होइन, गरिरहनु भएको छ, राम्रै कुरा उठाउनु भएको छ भन्नुहुन्छ होइन। कनेक्सनमा आउनुहुन्छ, कुरै गर्नुभएको छ, कसैले म्यासेज गरिरहनु भएको छ, जे होस् राम्रो काम गर्नुभएको छ। तब हाम्रो फेभरमा अब उहाँहरूको पनि सरोकारको विषय हो होइन। अब यो मुद्दा, अब यो रिट चाहिँ अब मैले हालेँ अब बेग्लै कुरा, तर सरोकार त सबैको सरोकारको विषय हो नि त यो त। अनि त्यो भएर चाहिँ उहाँहरूले चाहिँ मसँग चाहिँ बुझिरहनु भएको हुन्छ, के भयो, कति प्रोग्रेस भयो, कहाँसम्म पुग्यो यो कुराहरू।
तपाईँको जस्तो हुन त अदालतले के फैसला गर्छ त्यो अदालतले कानुन बमोजिम गर्ला, तपाईँको अपेक्षा चाहिँ भनौँ न एउटा अब रिट हालेको कुरा अहिले गरियो, तपाईँले अपेक्षा गरेको चाहिँ यो रिटबाट कस्तो अपेक्षा गर्नुभयो?
अब यो मैले त्यसमा मागेको विषय चाहिँ एउटा खारेज गरिदिनु भन्ने मागे हो। अनि अर्को चाहिँ अब चाहिँ राष्ट्र ब्याङ्कलाई एउटा चाहिँ निर्देशनात्मक आदेश हुन्छ नि, यो परमादेश, त्यस्तै अब चाहिँ पोलिसीहरू लिएर आउँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ विचार गरेर लिएर आउनु भन्ने कुरा चाहिँ त्यसमा चाहिँ आदेशमा गर्नलाई चाहिँ माग गरे हो। अनि त्यही कुरा मागे हो। र यो चाहिँ यस्तो किसिमको पोलिसीहरू चाहिँ लिएर आउनु हुँदैन, यो चाहिँ खारेजै गर्नुपर्छ भन्ने चाहिँ माग हो।
जस्तो अब अदालतकै कुरा त अब एउटा अधिवक्ताले तपाईँले केही टिप्पणी गर्न नमिल्ला, अदालतले मा चाहिँ भनौँ न यो आर्थिक कुराहरूमा चाहिँ उनीहरूको गहिरो अध्ययन हुने ऊ हुने चाहिँ कतिको हुन्छ? तपाईँकै मुद्दामा नभने पनि कुनै एउटा यो त एउटा खास मुद्दा हो नि त, एउटा खास अध्ययन गर्नुपर्ने, यसको डेप्थ नलेज थाहा हुनुपर्ने, वकिलदेखि लिएर न्यायाधीशसम्मलाई चाहिँ त्यो यसको जानकारी हुनुपर्ने हो। अब न्यायाधीशले बुझ्दैन कुरा भन्न नि मिलेन, न्यायाधीशले त धेरै अध्ययन गरेर धेरै तर्फबाट हेरेर गर्ने हुन्छ। तपाईँले यही मुद्दामा नभने पनि अदालतले आर्थिक क्षेत्रका मुद्दाहरूमा चाहिँ कतिको त्यो डेप्थ नलेज लिएको जस्तो देख्नुहुन्छ?
होइन, उहाँहरूले अब सबै किसिमको मुद्दाहरू हेर्नुहुन्छ होइन, यो आर्थिक क्षेत्र सँग सम्बन्धित पनि हेर्नुहुन्छ र अरू अरू पनि हेर्नुहुन्छ, त्यही अनुसार चाहिँ उहाँहरू चाहिँ हेर्नुहुन्छ होइन।
अब
अब अदालत भइसकेपछि त अब सबै किसिमको हेरिरहनु भएको छ अहिले होइन। यो वाणिज्य इजलासहरू नै गठन हुन्छ होइन, कति उसमा चाहिँ होइन त अब सबै किसिमको हेर्नुहुन्छ, सबै किसिम
वाणिज्य इजलास अहिले कहाँ कहाँ वाणिज्य इजलास उच्च अदालतमा?
उच्च, हजुर, उच्च अदालतहरूमा चाहिँ वाणिज्य इजलासहरूको हजुर व्यवस्था छ होइन। त्यो अनुसार चाहिँ अब यो सेपरेट हेर्नको लागि चाहिँ यस्तो नेचरको चाहिँ हेर्नको लागि चाहिँ हुन्छ नि त, त्यही अनुसारको चाहिँ न्यायाधीशहरू को व्यवस्था गरिएको हुन्छ होइन। अनि सक्षम हुनुहुन्छ सबै कुरा हेर्नको लागि।
जस्तो एउटा मुद्दा हेर्नु न, तपाईँको अदालतले मर्ज बैङ्कहरू मर्ज भएपछि तपाईँको चाहिँ त्यो कर छुट दिने जुन त्यो व्यवस्था थियो, पछि चाहिँ सरकारले 81 त्यो पछि कति वर्षपछि आए चाहिँ मर्ज हुनेहरूलाई कर लगाइदियो, यो एक वर्ष अगाडिको कुरा। अनि त्यो कुरालाई चाहिँ अदालतले सदर गरिदियो, भनेको कानुन बमोजिमै छ, तिमीहरूले तिर्नुपर्छ भनिदियो। भन्दाखेरि अब त्यो त त्यसलाई चाहिँ कसरी लिने त? अब त्यो अदालतले गरे निर्णयलाई गलत भन्न त मिलेन, तर त्यो चाहिँ कति सान्दर्भिक थियो भनेर बहस गर्न त पाइयो नि।
त्यो विषयमा चाहिँ अब ठ्याक्कै मैले चाहिँ होइन अहिले चाहिँ त्यो विषय चाहिँ मैले ठ्याक्कै अब मेरो स्टडीमा चाहिँ परेको छैन।
ए हस् ल, अर्को विषयमा जाउँ त।
हजुर, त्यो हजुर त्यो विषयमा
तपाईँकै विषय, यो विषयमा फेरि कुनै दिन अर्को दिन कुरा गरौँला। यो वाणिज्य इजलास र आर्थिक मुद्दाहरूलाई चाहिँ अदालतले कसरी लिइरहेको छ भनेर।
हजुर
जस्तो अब यो अन्तर्राष्ट्रिय स्तरकोमा हेर्ने हो भने त अदालतले गरेका फैसला न्यायाधीशहरूलाई पनि कसरी गाली गर्ने रहेछन् तपाईँको अहिले अमेरिकाको कुरा हेर्नु, तपाईँको अब नेपालमा चाहिँ त्यो तपाईँको अदालतले पनि केही बोल्यो भने मानहानीमा मुद्दा हालिदिने भनेको चाहिँ अलिकति त्यो विषयमा नि अलिकति बहस गर्नु चाहिँ पर्ने रहेछ अहिले अन्तर्राष्ट्रिय स्तरको हेर्दाखेरि। अब अलिकति भनौँ न अदालतको बारेमा, न्यायाधीशको बारेमा केही बोल्नै नपाइने भन्ने कुरा नि त त्यो प्रजातन्त्रमा त्यो अलि
होइन, त्यस्तो छैन। जायज कुराहरू चाहिँ अब मान्दिनँ भनेको चाहिँ भन्न पाइएन।
पाइएन।
एउटा चाहिँ विवेचनात्मक हिसाबले चाहिँ कुरा गर्न त अब त्यो पाइहाल्छ होइन, त्यो चाहिँ यस्तो हुनुपर्ने यस्तो हजुर त्यस्तो
अब यहाँ अहिले त कस्तो भन्नु न, तपाईँले भन्दै हुनुहुन्थ्यो।
होइन। त्यो चाहिँ अब एउटा चाहिँ त्यो मुद्दा अहिले यस्तो फैसला चाहिँ यस्तो आयो र त्यो मान्दिनँ भन्न चाहिँ पाइएन होइन। अब फैसलाको कुराहरू त विवेचनात्मक हिसाबहरूले चाहिँ त्यो कुरा भइरहेको हुन्छ होइन। अब यो उहरू युनिभर्सिटीहरूमा पनि त त्यो फैसलाहरूको कतिको चाहिँ त्यो छ भन्ने कुराहरू त अध्ययनको विषय नै हुन्छ नि त त्यो होइन। त्यो विवेचना गर्न नपाइने भन्ने कुरा हुँदैन।
अब यो सेयर कर्जाकै कुरा विषयमा चाहिँ यो भिडियोमा अन्तिम गर्दाखेरि अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ?
छलफल
यो सेयर कर्जा, यो अहिलेको रिट अथवा सेयर बजारका लगानीकर्ताहरू, अहिलेको सेयर बजारसँगको तपाईँको अलिकति केही दृष्टिकोण छ कि केही भन्न चाहनुहुन्छ?
अब बजार अब ठिकै छ होइन। बजार भने त सबैको लागि एउटा अवसर हो होइन। अब सबैले चाहिँ अब यो हाम्रो नियमकारी जुन निकायहरू सरकार गभर्मेन्टहरू सरकार भयो अलिकति उदासीन बजारप्रति होइन। बजारमा चाहिँ त्यो परिपाटी छ होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ अलिकति होइन राम्रो फङ्सनिङ भइरहेको छैन बजारले होइन। र त्यसको त्यो सबैले बुझ्नु जरुरी छ सरकारवालाहरूले होइन। अब त्यही नै हो भन्ने कुरा त्यसमा।
त्यही त होइन, बजारको यही तपाईँलाई अलिकति एड गर्दा नेपालको सेयर बजार चाहिँ मूल्य चाहिँ बढ्नै हुँदैन भन्ने जस्तो व्यवहार चाहिँ राष्ट्र ब्याङ्ककै, अर्थ मन्त्रालयकै, धितोपत्र बोर्डकै देखिन्छ। भनेपछि त्यहाँ चाहिँ लगेर मान्छे अब कस्तोसम्म छ भने मैले यही च्यानलमा राखेको छु, सेनाको जागिर छोडेको छ, पैसा लिएर गएको छ, बजारमा लगानी गरेको छ, अनि उसले चाहिँ पैसा डुबाएको छ। युएमा गएर 10 वर्ष दसौँ वर्ष काम गरेर आएको छ, उसले चाहिँ पैसा यो यही च्यानलमा जुन तपाईँको भिडियो आउँछ सेयरपुर च्यानलमै छ, उसले चाहिँ ल्याएर पैसा सेयरमा लगानी गरेको छ, डुबाएको छ। अनि अर्को 14-15 वर्षदेखि ब्याङ्कको सेयरहरू जुन भ्यालु कम्पनीहरू भनिन्छ तिनीहरूकोहरूको चाहिँ सेयर किनेको छ, उसले त्यसमा कमाएको छैन। अब त्यही पैसा उसले सेयर बजारमा लगानी गरे बराबरको पैसा सेयरको जग्गा किन्नेको चाहिँ भनौँ 12 लाख रुपियाँको एउटा उदाहरण भएको एउटा भिडियो छ एउटा साथीको। अनि उहाँले चाहिँ उहाँको साथीको चाहिँ त्यही 12 लाख रुपियाँ चाहिँ 14 वर्ष अगाडि हालेको जग्गामा हालेको चाहिँ त्यो 2.5 करोड भयो। उहाँको चाहिँ त्यही 12 लाख रुपियाँ चाहिँ ब्याङ्कको सेयरको किन्दाखेरि पनि ब्याङ्कहरू भने त राम्रो कम्पनी हुन् नि नेपालमा, अब तर उहाँको चाहिँ उल्टो घाटा भयो। भनेपछि नेपालको बजार चाहिँ एउटा मान्छे फसाउने एउटा ठाउँ, त्यो पोलिसीमा खेलेर खास गरेर अर्थोकले होइन, बजारलाई चल्नै, बजारलाई भने त बजारले के गर्छ त्यसलाई छोडिदिने हो नि। मूल्य उच्च भयो भने बजारले करेक्सन गर्छ, न्यून भयो भने बजारले उठाउँछ। तर जब पोलिसीले खेलिन्छ त्यसपछि त के हुन्छ भने मान्छेहरू डराउँछ नि त, त्यहाँ किन इन्भेस्ट गर्छ र? तपाईँको मूल्य बढ, त्यो एक किसिमको त्रास सिर्जना गरिदियो सरकारी निकायहरूले। नेपालको सेयर बजार चाहिँ एउटा क्यासिनो बनाइदियो, जुवाघर बनाइदियो।
हो
त्यो तपाईँको अब हामी भनौँ न 20औँ वर्षदेखि म पनि लगानी पनि गरेको, नेपालमा पनि अनि अन्तर्राष्ट्रिय बजारमा पनि लगानीको पनि अनुभव छ तपाईँको। अनि अब न्युजै आर्थिक क्षेत्रमा सेयरका न्युजहरू मैले 2 दशकदेखि लेखिरहेको छु, अब भनौँ टक सो गरिरहेको छु। अब यो हेर्दाखेरि चाहिँ नेपालको बजारलाई चाहिँ सरकारी निकायहरूले, अरूलाई दोष छैन त्यहाँ, दोष चाहिँ इन्भेस्टरलाई दिन्छ होइन। उनीहरूले चाहिँ ओहो यस्तो मात्रै सेयर किन्छ, उस्तो मात्रै सेयर किन्छ भन्छ, लो क्याप मात्रै किन्छ भन्छ होइन। अब तपाईँको तर उनीहरूले पोलिसी कस्तो ल्याउँछ भने अब अहिले हेर्नुहोस् त 20 वर्षदेखिका वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य चाहिँ उसको बुक भ्यालुभन्दा कम 100, 150, 200 रुपियाँमा आएछ।
हजुर, अब त्यो चाहिँ अब लगानीकर्ताहरूले फेरि वाणिज्य ब्याङ्कबाट नकमाउनु भएको भन्ने चाहिँ अलिकति होइन, कमाउनु भएको छ। धेरै अगाडि लगानी गर्नेहरू हुनुहुन्छ जो हुनुहुन्छ कमर्सियल ब्याङ्ककै सेयरहरू होइन, उहाँहरूले धेरै डिभिडेन्ड पाइसक्नु भएको छ। एउटा सेयर बढेर चाहिँ 5वटा 6वटा होइन 7वटा 8वटा, त्यो सबै कुरा चाहिँ अब हामीले हेर्दा चाहिँ मूल्य एउटा सेयरको मात्र मूल्य हेर्छौँ होइन, तर त्यो सेयर सङ्ख्या उहाँको कतिवटा भइसकेको छ भन्ने कुरा चाहिँ ठ्याक्कै आउँदैन नि त। सेयर प्राइसमा एउटा सेयर कम्पेरिजन गरेर हेर्दाखेरि, त्यसरी हेर्दाखेरि होइन, जुनसुकै इन्भेस्टमेन्टमा पनि होइन, जुनसुकै सेयर खरिद गर्दा पनि एकदम विचार पुर्याएर चाहिँ खरिद गर्नुपर्ने हुन्छ होइन। ब्याङ्किङ सेक्टरको मात्र होइन, अरू सेक्टरको पनि, ब्याङ्किङ सेक्टरमा पनि प्रफिट भएकै छ भन्छु है म चाहिँ।
अनि त्यो दुई दशक अगाडि गर्ने लगानी गर्नेहरूको भएको होला। तपाईँको जस्तो 15 वर्ष डेढ दशक अगाडि चाहिँ ब्याङ्कै सेयर किन्नेहरूले पनि त्यो अब घाटा कम, अब जस्तो तपाईँको पैसाको 10% मूल्यवृद्धि अनुरूप त कमाएन तपाईँको पैसाले भनेदेखि त त्यो घाटा नै भयो नि।
हजुर
तपाईँको चाहिँ हरेक वर्ष मूल्यवृद्धि 10% मान्ने हो औसतमा भने 10% तपाईँको पैसाले कमाएन भने त तपाईँको पैसाको भ्यालु त घट्छ हरेक वर्ष। भन्दाखेरि त्यो हिसाबले त उसले मूल्य 12 लाख 10 लाख रुपियाँ हालेको थियो 10 वर्ष अगाडि, अहिले पनि 10 लाख छ भन्यो भने त उसलाई त ठुलो घाटा भयो नि त्यो पैसा त्यो होइन।
हो हो
त्यसले कम्तीमा वर्षमा 10% त कमाउनु पऱ्यो साउको साउ हुनलाई, नोक्सान नपर्नलाई। त अब भनौँ सेयर सङ्ख्या बढ्दाखेरि नोक्सान
हो हो कमर्सियल ब्याङ्कहरू हो, कमर्सियल ब्याङ्कहरू रिटर्न राम्रो दिने ब्याङ्कहरू पनि छन्। अब धेरै अगाडिको कम्पेरिजन हाम्रोमा चाहिँ अब यो पोलिसी जुन भयो नि सुरुमा यो ब्याङ्कहरूको डिभिडेन्डमा, डिभिडेन्ड पनि त क्यास डिभिडेन्ड चाहिँ होइन मा पनि अलिकति क्यासमा फोकस भएन भन्, अब यो चाहिँ बोनस सेयरहरू धेरै फोकस भएर चाहिँ राष्ट्र ब्याङ्कबाट नै यस्तो पोलिसीहरू पनि आएको थियो होइन। यो चाहिँ भनेपछि जब सेयर सङ्ख्या सप्लाई बढी भइसकेपछि त त्यो अनुसार त इम्प्याक्ट पार्छ। पहिले पहिलेको कुरा गर्दाखेरि चाहिँ अब स्ट्यान्डर्ड चार्टर होइन कति 2050-55 सालतिर चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, नबिल ब्याङ्कहरू उनीहरूको हाइएस्ट प्राइस स्ट्यान्डर्ड चार्टरको 8,000 थियो होइन कुनै बेला, नबिल ब्याङ्कको चाहिँ 5,000 क्रस गरेको थियो होइन। भनेपछि त्यो बेला चाहिँ बढी चाहिँ उनीहरू केमा फोकस, क्यासमा फोकस गर्थ्यो, बढी क्यास डिभिडेन्डमा फोकस गर्थ्यो, सेयर सङ्ख्या चाहिँ कम थियो, 100% डिभिडेन्ड, हजुर 100% डिभिडेन्ड दिन सक्थ्यो, क्यासमा फोकस गर्थ्यो, कम थियो, चाम त्यसरी हुन्थ्यो।
कम थियो।
अब अहिले चाहिँ धेरै फोकस चाहिँ यो बोनस सेयरमा धेरै फोकस भयो, मार्केटमा सप्लाई बढ्यो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ होइन सेयर सङ्ख्या त थपिराखेकै छ, थपिराखेकै हुन्छ त्यो बोनसमा फोकस गर्दाखेरि चाहिँ। तर तत्कालको लागि चाहिँ बोनस फाइदा जस्तो देखिए पनि लङ टर्मको लागि चाहिँ अलिकति चाहिँ सप्लाई चाहिँ त्यसले मार्केटमा धेरै सप्लाई आउने कारणले गर्दाखेरि चाहिँ प्राइस चाहिँ मा चाहिँ प्रेसर परे जस्तो लाग्छ त्यो।
हो नि। सप्लाई अब जस्तो युनिलिभर नेपालको सेयर हेर्नुहोस् न, अहिले प्रति सेयर 47,000 रुपियाँ छ भनेको उसले चाहिँ सेयर त्यो बोनस सेयर भनेर राइट सेयर भनेर सेयरको सङ्ख्या बढाउँदै बढाएन। तपाईँ चाहिँ त्यो क्यास डिभिडेन्ड दिएको त्यही गर्यो। अब अहिले कति अब 2000% दिने उसले क्यास डिभिडेन्ड, त्यस्तो गरेपछि अब सेयरको प्राइस एउटा चाहिँ अहिले 47,000 रुपियाँ छ, एउटा 45,000 रुपियाँ छ एउटाको सेयरको प्राइस। भन्दाखेरि त्यो सप्लाईले र डिमान्डले त मूल्य त त्यसैले तय गर्ने हो। अब तर अनि अर्को चाहिँ पोलिसी हस्तक्षेप पनि यो कर्जाका सम्बन्धी नीतिहरू र अनि ट्याक्स सम्बन्धी नीतिहरू चलाइदिने, अनि अब नियामक निकाय जस्तो निकायहरूले नै 51वटा कम्पनी चाहिँ राम्रो छ यस्तो छ भनेर बोलिदिने। त्यो गर्दाखेरि त अब के हुन्छ भने तपाईँले त हेर्नुहुन्छ, तपाईँ नयाँ इन्भेस्टर हो भने प्राइस माथि माथि गरेको छ, अहिले बजार बढिरहेछ, म चाहिँ थप इन्भेस्ट गर्छु भनेर तपाईँ लोन ल्याएर हाल्नुहुन्छ। तपाईँले अनि भोलिपल्ट चाहिँ फ्याट्ट एउटा त्यस्तो नीति ल्याइदिएपछि त बजार त स्वाट्ट फर्किन्छ, तपाईँको त लगानी डुबिहाल्यो भने त्यो त मान्छे डुबाउने खाडल बनाए जस्तो भयो कि नेपालको सेयर बजार चाहिँ।
हो हो अनप्रेडिक्टेबल हो, अनप्रेडिक्ट सोच्नै पर्छ किन लगानी गर्ने, जानी जानी पैसा डुबाउन त कोही पनि आउँदैन नि त त्यसमा त।
अनपढ त्यही त।
अनि होइन त्यस्तो हिसाबले चाहिँ एकदम अनप्रेडिक्टेबल भइसकेपछि त लगानी गर्न सक्ने अवस्था अलिकति सोच्नै पर्छ, धेरै सोच्नुपर्छ। त्यस्तै गरी अब खेल्न सक्नेहरूले कमाउँछन् त्यो भयो भने होइन, अब त्यो प्राइस डाउन हुँदाखेरि पनि अब सबै इन्फर्मेसन उनीहरूलाई हुन्छ, त्यही अनुसार चाहिँ कार्टेलिङ सबै गर्न सक्छन्, सबै त्यतातिर लाग्नेहरूले चाहिँ अब कसै चाहिँ कमाउन सक्छन् होइन। तर जो जेन्युनली चाहिँ मार्केटबाट चाहिँ लागेर चाहिँ पैसा कमाउँछु भन्ने चाहिँ अवस्था हुँदैन। जसले पोलिसीसँग खेल्न सक्छ, जसले चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ लिएर आउन सक्छ, सबै कुरा चाहिँ भयो भने त उसलाई त फाइदा भयो नि त त्यो कुराहरूले त। ए अब चाहिँ राष्ट्र त्यो कुरा लिक भयो भने कहीँ कतैबाट चाहिँ यस्तो पोलिसी आउँदैछ भन्ने कुरा लिक भयो भने त एउटा सर्टेन उसले त कमाउन सक्छ नि त होइन। त्यही भएर त्यो उसमा चाहिँ त्यस्तो किसिमको पोलिसी चाहिँ ल्याउनु हुँदैन भनेको माग चाहिँ त्यो उसमा चाहिँ राखेको कारण नै त्यही हो। मार्जिन लेन्डिङ भोलि पनि त त्यो पोलिसीको चलखेल हुनसक्छ नि त।
त्यही त, त्यो त अहिलेसम्म राष्ट्र ब्याङ्क चाहिँ तिनीहरूलाई चाहिँ जे गरे नि हुन्छ भन्ने छ। बल्ल अब मुद्दा पर्न थाल्यो, अब तिनीहरू चाहिँ मुद्दा परेर अदालतले बोलेपछि अब बल्ल तिनीहरू चाहिँ लाइनमा आउँछ भन्ने लाग्छ मलाई पनि। त्यस्तो लाग्छ है, एउटा इन्भेस्टर एउटा उसको रूपमा चाहिँ यो अदालतमा मुद्दा परेर अदालतले नबोलेर यिनीहरूले चाहिँ यो पोलिसीमा खेलिरहेको हो भन्नु न। राष्ट्र ब्याङ्कले अहिले छ, भोलि अर्थ मन्त्रालयको कुरा आउला, पर्सि धितोपत्र बोर्डको आउला। यो जब यो अदालतले बोलिदिन्छ यिनीहरूको बारेमा, यिनीहरूले यस्तो नगर यस्तो उ गर भनेर बोल्न थालेपछि अनि यिनीहरू बल्ल सचेत हुन्छ जस्तो लाग्छ मलाई पनि। तपाईँलाई नि त्यही लागेरै मुद्दा हाल्नुभएको होला, होइन?
हेरौँ हेरौँ अब।
हस्, अब यो सेयर कर्जाको सम्बन्धमा कुरा गरेपछि तपाईँले अर्को विषय चाहिँ म यो भिडियोलाई टुङ्ग्याएर म फेरि सुरु गर्छु। यो कुराकानीका लागि म अधिवक्ता रपिस पोखरेलजीलाई धन्यवाद दिन चाहन्छु र अब हामी फेरि अर्को विषयमा उहाँसँग उहाँले रिट हाल्नुभएको अर्को विषय कमोडिटी मार्केटको बारेमा अलिकति कुराकानी गर्नेछौँ।
हजुर।
अहिलेका यो भिडियोमा कुराकानी गरिदिनु भएकोमा म अधिवक्ता रविश पोखरेललाई धन्यवाद दिन चाहन्छु र म नारायण सापकोटा पनि यो भिडियोबाट बिदा चाहन्छु।